डियर स्टुडेन्ट्स, आज हामी क्लास 12 को इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम अन्तर्गत इलेक्ट्रिकल सर्किटको किर्चफ्स लमा आधारित न्युमेरिकल कन्टिन्यू गर्दैछौँ। एउटा न्युमेरिकल यस्तो छ र यसमा सोधेको छ the current in 3 ohm resistor. यो 3 ओहम रेजिस्टरमा फ्लो हुने करेन्ट सोधेको छ। The unknown EMF E1 and E2, हामीलाई दुईटा ब्याट्री दिएको छ E1 र E2, जसको EMF हामीलाई दिएको छैन, त्यो हामीले फाइन्ड आउट गर्नुपर्नेछ। र अर्को the value of resistor है, यो R को भ्यालु हामीलाई फाइन्ड आउट गर्नुपर्नेछ। हामीले किर्चफ्स लको बारेमा धेरै हामीले अध्ययन गरिसकेका छौँ। हामीले त्यस अन्तर्गतका दुईटा ल, किर्चफ्स करेन्ट ल जसलाई जङ्सन रुल पनि भन्थ्यो, त्यो हामीले बुझेका छौँ। त्यसै गरी हामीले किर्चफ्स भोल्टेज लको बारेमा पनि विस्तृतमा पढिसकेका छौँ। आज हामी यो रुलसँग आधारित रहेर हामीले यो न्युमेरिकल सल्भ गर्नेछौँ र आज हामी हिजो अस्तिको अभ्यासको कारण आज अलिकति हामी हाम्रो स्पिडमा यो न्युमेरिकल गर्नेछौँ, तथापि हामी बुझेर मात्रै अगाडि बढ्नेछौँ, ध्यान दिएर हेर्नुहोला। हाम्रो यो सर्किटमा सबैभन्दा पहिलो हाम्रो काम भनेको करेन्ट असाइन गर्ने है। यहाँ हामीलाई क्वेसनले ठ्याक्कै दिएको कुरा यही हो। यहाँ कतिपय ठाउँमा हामीलाई करेन्ट असाइन गरिदिएको छ, जस्तो यो 3 एम्पियर करेन्ट चाहिँ हाम्रो यो डाउनवर्ड डिरेक्सनमा छ। हामीसँग अहिले यहाँ एउटा जङ्सन छ, दुईटा जङ्सन छ, तिनवटा जङ्सन छ, चारवटा जङ्सन छन् है। अर्को यो करेन्ट 2 एम्पियर यो डिरेक्सनमा फ्लो भएको छ, यसरी डाउनवर्ड डिरेक्सनमा आउने भयो। यो उता गएको भनेपछि यो डिरेक्सन भयो, it means यो यहाँबाट माथि गएको भयो है। अर्को यो 6 ओहमको एक्रोसमा 5 एम्पियर करेन्ट फ्लो भएको छ, यो भनेको डाउनवर्ड डिरेक्सनमा आएको रहेछ है, डाउनवर्ड डिरेक्सन देखाइरहेछ। त्यसपछि यो यता आउनु पर्यो होइन, र यसलाई पहिला निवारण गरौँ, A B C D E F G, यहाँ पनि एउटा जङ्सन छ एच है। डीबाट ईतिर आयो। त्यसै गरी यो 3 एम्पियर करेन्ट चाहिँ एफबाट फेरि यतातिर जानु पर्यो टुवर्ड्स ई होइन। जहिले पनि हामीले के गर्यौँ भने करेन्टको डिरेक्सन असाइन गर्दा राम्रो हुन्छ भने हामीले जहिले पनि पोजिटिभबाट सर्किटतिर आयौँ भने हाम्रो करेन्ट चाहिँ पोजिटिभ आउने सम्भावना बढी हुन्छ है। यदि हामीले करेन्टको असाइन गर्दाखेरि यो हामीलाई दिएको छैन क्वेसनले, हामीले यो डिरेक्सनमा पनि असाइन गर्न त सक्छौँ, तर अहिले करेन्टको भ्यालु यदि नेगेटिभ आयो भने चाहिँ हामीले बुझ्नुपर्छ कि करेन्टको वास्तविक डिरेक्सन चाहिँ हामीले कन्सिडर गरेको भन्दा अपोजिट डिरेक्सनमा रहेछ भनेर। त्यही भएर हामी सकेसम्म ब्याट्रीको पोजिटिभ पोलबाट आउटवर्ड डिरेक्सनमा है, टुवर्ड्स ब्याट्री होइन, यो ब्याट्री भयो नि त होइन, टुवर्ड्स ब्याट्री होइन, ब्याट्रीको आउटवर्ड डिरेक्सनतिर हामीले पोइन्ट गऱ्यौँ भने हाम्रो सर्किट अलिकति इक्वेसन, हाम्रो इक्वेसन अलिक सजिलो हुन्छ। यता पनि मैले त्यही काम गरेँ है। अब यहाँ हामीले करेन्ट असाइन गरेपछि अब हामीले लुप लिनुपर्ने हुन्छ। हामीले हाम्रो इच्छा अनुसारको either clockwise or anti clockwise डिरेक्सनमा हामीले एउटा लुप बनाउँछौँ, पाथ बनाउँछौँ र हामी त्यसमा किर्चफ्स भोल्टेजलाई एप्लाई गर्छौँ। यो कुरा हामीले गर्दै आएका छौँ। अब हामीलाई सोधेको पहिलो क्वेसन के छ भने find the current in 3 ohm resistor. यो 3 ओहम रेजिस्टरमा फ्लो भएको करेन्ट हामीलाई फाइन्ड आउट गर्नुपर्नेछ। भनेपछि 3 एम्पियर करेन्ट यता आयो, 5 एम्पियर करेन्ट यता आयो, यो दुईटा मिलेर यो करेन्ट माथितिर गयो। हामीले यो डिरेक्सनमा करेन्टलाई असाइन गऱ्यौँ है। यो भनेको 5 + 3 हो एम्पियर भयो। यसलाई मैले 3 + 5 = 8 एम्पियर, कति सजिलो रहेछ हेर्नु त। The current in 3 ohm resistor भनेको हामीले यहाँ के लगाएको हो, हामीले किर्चफ्स करेन्ट ल अथवा जङ्सन ल लगाएको हो होइन। ल त्यो कुरा लेखौँ। Solution in the figure at junction point E, हामीले यी पोइन्टहरूको नाम लेख्यौँ भने हामीलाई एन्सर गर्न अलिकति सजिलो हुन्छ हैन। एट पोइन्ट ई भन्न पाइयो नि हैन। At junction point E applying Kirchhoff's current law we get, हामी यहाँ कन्सिडर गरौँ, यहाँ करेन्ट I1 छ, यता माथि गएको करेन्टलाई I2 consider गरौँ, तल आएको करेन्टलाई I3 consider गरौँ। यो ब्याट्रीको छेउको करेन्ट I4 भयो है, यो करेन्ट I2 हो भने यो करेन्ट पनि I2 नै भयो। यो करेन्ट I2 र I4 मिस्यो, यसलाई I4 I5 consider गरौँ। I5 consider यता I5 current भनेको 3 एम्पियर करेन्ट हो, यता आयो। I3 current 5 ampere हो, यता आयो। र यसलाई I6 consider गरौँ है। हामीले यसरी करेन्टलाई नामाकरण गऱ्यौँ भने, करेन्टको नाम लेख्यौँ भने हामीलाई इक्वेसन बनाएर लेख्न अलिकति सजिलो हुन्छ। In the figure at junction point E, applying Kirchhoff's current law, we get sum of total incoming current towards the junction E equals to sum of all currents leaving the junction है। भनेको यो पोइन्ट E मा आउने टोटल करेन्टको sum must be equal to the यो जंक्शनलाई लिभ गरेर जाने करेन्टको सम। अब हाम्रो यहाँ आएको करेन्ट भनेको यो हाम्रो I3 हो है, यहाँ I3 लेखेको छौँ, यो हाम्रो I5 रहेछ, I5 3 ampere. भनेपछि हाम्रो यहाँ इन्कमिङ करेन्ट भनेको I3 plus I5 equals to I6 रहेछ। हामीलाई क्वेसनले सोधेको भनेको I6 हो। Therefore I6 equals to I3 को भ्यालु 5 एम्पियर छ र I5 को भ्यालु 3 एम्पियर छ, which is equals to 8 ampere है। 1 मार्क्स आयो। अब हामी सेकेन्ड क्वेसनमा जान्छौँ। The unknown EMF E1 and E2। हामीलाई अब यो E1 र E2 को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। यसको लागि हामीले अब किर्चहफ्स भोल्टेज रुल लगाएर हामी यो भ्यालुहरू, अननोन भ्यालुहरू फाइन्ड आउट गर्छौँ, जसको लागि हामीले पहिलो स्टेपमा हामीले करेन्ट असाइन गर्नुपर्ने थियो, हामीले करेन्ट असाइन गरिसक्यौँ। र दोस्रो स्टेपमा हामीले के गर्नुपर्ने थियो, एउटा लुप बनाउनु पर्ने थियो र हामीले एउटा लुपको डिरेक्सन चुज गर्नुपर्ने थियो। र मैले यसरी क्लकवाइज डिरेक्सनमा लुपको डिरेक्सन हामी हिँड्ने बाटो हामी यसरी जान्छौँ है भन्ने कुरा मैले इन्डिकेट गरेँ। यो हाम्रो क्लोज लुप हो। ल, हामी जाने बाटो भनेको GHEFG मा रहेछ है। बी को लागि in the figure in loop GHEFG। मैले किन यो लुप लिएँ भन्ने कुरा चाहिँ अलिकति हामीले के कुरा विचार गर्नुपर्छ भने, अब हामीलाई यो मैले लिएको लुपमा सबै अननोन भ्यालुहरू हामीले फाइन्ड गर्छौँ। एउटा करेन्ट यो सर्किटमा फ्लो भएको करेन्ट फाइन्ड आउट गर्न बाँकी थियो, यो मैले गरेँ। यदि मैले माथिको लुप लिने हो भने यहाँ अर्को एउटा अननोन भ्यालु छ, हो यो अननोन रेजिस्टर are पनि हाम्रो इक्वेसनमा हुने भयो। भनेपछि हामीले डाइरेक्ट E1 निकाल्न सक्ने भएनौँ। तर यो हामीले कन्सिडर गरेको लुपमा के छ, अननोन भेरिएबल भनेको E1 मात्रै छ, जस्तै इक्वेसनबाट हामीले E1 को भ्यालु फाइन्ड आउट गर्न सक्ने भयौँ। त्यसै गरी E2 लाई निकाल्न पनि यो हाम्रो जङ्सनमा करेन्टको भ्यालु सबै थाहा छँदैछ, रेजिस्टरको भ्यालु पनि थाहा छ भने चाहिँ E2 मात्रै हामीलाई थाहा छैन। सो that हामीले यो लुप लियौँ भने HCDEH loop लियौँ भने हामीले E2 को भ्यालु फाइन्ड आउट गर्न सक्ने भयौँ इजिली। ल, अब हामी E1 को लागि गरौँ। In the figure in loop GHEFG using हामी कुन रुल लगाउँछौँ? किर्चफ्स भोल्टेज ल लगाउँछौँ। We get के भन्छ यसले किर्चफ्स भोल्टेज लले? The sum of total potential difference around a closed loop is always zero. भनेपछि हामीले कन्सिडर गरेको क्लोज लुपको टोटल सम चाहिँ के हुन्छ? पिडी को टोटल सम चाहिँ जिरो हुन्छ, जसमा हामीले I love university physics वाला ट्रिक लगाएर इजिली क्वेसन हामीले यस्ता क्वेसनहरू हामीले सल्भ गरिसकेका छौँ। हामी त्यही ट्रिकबाट काम गर्छौँ। ल, हामी पोइन्ट जीबाट सुरु गरौँ। पोइन्ट जीबाट हामी एचतिर जाने क्रममा हामीले E1 नाम गरेको ब्याट्री भेट्यौँ है। हामी जीबाट एचमा जाँदाखेरि ब्याट्रीको पोजिटिभ टर्मिनल हामीले पहिला भेटायौँ, हायर पोटेन्सियल पहिला भेटायौँ। हायर पोटेन्सियलबाट हामी लोवर पोटेन्सियलतिर जाँदैछौँ भने हामी डिक्रिजिङ अर्डरको इएमएफमा जाँदैछौँ। भनेपछि हामी हिँडेको बाटोमा इएमएफ घट्दैछ भनेपछि हामीले के लिनु पर्यो? हामी अब यसमा अभ्यस्त भइसक्यौँ, हामीले नेगेटिभ लिन पर्यो। हामी एचमा पुग्यौँ। एचबाट तल झर्ने क्रममा हामी त एचबाट ईतिर आउँदैछौँ नि त होइन, हाम्रो लुप त त्यस्तो छ। एचबाट ई आउने क्रममा I6 नाम गरेको एउटा करेन्ट भेटियो, 3 ओहम रेजिस्टरमा फ्लो भएको है। हामी आएको डिरेक्सन र त्यो करेन्ट फ्लो भएको डिरेक्सन अपोजिट भयो। I love university physics. Current र लुपको डिरेक्सन अनलाइक भयो भने, अनलाइक भनेको अपोजिट भयो भने हामीले के लिन्छौँ? करेन्टको म्याग्निच्युड पोजिटिभ लिन्छौँ हैन। हामीले यही गर्दै आएका छौँ नि त। भनेपछि हाम्रो करेन्ट र लुपको डिरेक्सन अपोजिट भयो भने त्यहाँ फ्लो भएको करेन्ट I6 छ जुन, त्यो हामीले के लिनु पर्यो? पोजिटिभ लिनु पर्यो। त्यसको म्याग्निच्युड कति छ I6 को? 8 छ है। त्यसपछि त्यहाँको रेसिस्टरको भ्यालु कति छ? 3 ओम छ। हामी यति गर्दा पोइन्ट ईमा आइपुग्यौँ। अब ईबाट एफमा आउँदाखेरि हामीसँग कुनै रेसिस्टर पनि छैन, सोर्स ब्याट्री पनि छैन, भनेपछि हामी एफमा आइपुग्यौँ। अब एफबाट जीमा जाने क्रममा 4 ओमको रेजिस्टर बाटोमा भेट भयो, जहाँ I5 नाम गरेको 3 एम्पियर करेन्ट फ्लो भएको छ। हामी माथि जाँदैछौँ, करेन्ट तल फ्लो हुँदैछ भनेपछि हाम्रो करेन्टको डिरेक्सन र हाम्रो लुपको डिरेक्सन अपोजिट हुने भयो। अपोजिट भयो भने के गर्छ हामी? करेन्टलाई पोजिटिभ लिन्छौँ हैन। भनेपछि यहाँ प्लस लेख्नु पर्यो, 3 into 4 equals to, अब हाम्रो सर्किट कम्प्लिट भयो, त्यहाँ भोल्टेज ड्रप छैन भनेपछि यो total sum of potential difference around a closed loop is always zero according to our Kirchhoff's voltage law. This gives minus E1 equals to minus 24 minus 12, therefore E1 equals to 36 volt. यो हाम्रो सोर्स E1 को E1 36 volt को रहेछ। अब हामी E2 निकाल्न जान्छौँ। E2 पनि हामीले यसरी नै सजिलोसँग निकाल्न सक्छौँ। त्यसको लागि हामीले कुन लुप कन्सिडर गर्नु पर्यो ल भन त। सरले सधैँ क्लकवाइज लिनुहुन्छ भन्ने मनमा लागेको छ भने ल यसलाई हामी एन्टी क्लकवाइज गरौँ है त। ल यसरी जाउँ हामी र यो लुप कम्प्लिट गरौँ। अब लुपको नाम राख्दा पनि त्यसरी नै राख्नु पर्यो। हामी एन्टी क्लकवाइज डिरेक्सनमा आएको छौँ भने हामी एचबाटै सुरु गरौँ। हाम्रो लुपको नाम लेख्नु पर्यो। In the figure in loop H E D C H, loop close पनि गर्नु पर्यो है। Using Kirchhoff's voltage law we get. अब हामी एन्टी क्लकवाइज डिरेक्सनमा मुभ गर्दैछौँ है। हामी एचबाट ईमा आउँदैछौँ। एचबाट ईमा आउने क्रममा हाम्रो करेन्टको डिरेक्सन जहाँ I6 नाम गरेको करेन्ट फ्लो भएको छ HE ब्रान्चमा 3 ओहम रेजिस्टरको अक्रोसमा त्यहाँ हाम्रो लुपको डिरेक्सन माथिबाट तल र करेन्टको डिरेक्सन तलबाट माथितिर गइरहेको छ भनेपछि हाम्रो करेन्ट र लुपको डिरेक्सन अपोजिट भयो। हामीले करेन्टलाई पोजिटिभ असाइन गर्नु पर्यो। भनेको त्यहाँ फ्लो भएको करेन्ट 8 छ र त्यहाँ रेसिस्टर 3 ओहमको छ। अब हामी पोइन्ट ईमा आइपुग्यौँ। ईबाट डीमा जाने क्रममा हामीसँग त्यहाँ रेसिस्टर पनि छैन, ब्याट्रीको सोर्स पनि छैन भनेपछि हामी एकैचोटि डीमा पुग्यौँ। त्यसपछि डीबाट सीमा जाने क्रममा 6 ओहम रेसिस्टरको अक्रसमा 5 एम्पियर करेन्ट फ्लो भएको छ डाउनवर्ड डिरेक्सनमा। हामी अपवर्ड डिरेक्सनमा मुभ गर्दैछौँ भनेपछि हामीले करेन्टलाई प्लस असाइन गर्नु पर्यो। 5 एम्पियरको करेन्ट छ, 6 ओहमको रेसिस्टर छ। अब हामी पोइन्ट सीमा पुग्यौँ। पोइन्ट सीबाट एचमा जाने क्रममा हामी ब्याट्रीको पोजिटिभ टर्मिनलबाट नेगेटिभ टर्मिनलतिर हिँड्दैछौँ भनेपछि हामी डिक्रिजिङ इएमएफ को डिरेक्सनमा छौँ भने हामीले के गर्छौँ, इएमएफलाई नेगेटिभ लिन्छौँ र यसरी हामीले यो लुप कम्प्लिट गर्छौँ। अब हामीले यो सल्भ गर्न त भाइ बहिनीलाई जिम्मा दिइसकेका छौँ। E2 equals to R यहाँ 8 3 is 24 plus 6 5 is 30 which is equals to 54 volt है। अब हामीले 3 ओहमको अक्रोसमा करेन्ट पनि फाइन्ड आउट गर्यौँ, इएमएफ E1 र E2 पनि फाइन्ड आउट गर्यौँ। हामीले 1 मार्क्स र 2 मार्क्स 3 मार्क्सको काम गरिसक्यौँ। अब लास्टमा 1 मार्क्सको काम गर्न बाँकी छ। हामीलाई यो अननोन रेजिस्टर R को भ्यालु फाइन्ड आउट गर्नु पर्नेछ। यो रेजिस्टर फाइन्ड आउट गर्नको लागि हामीले कुन लुप लिने, हामीले जुन लुप लिए पनि R को भ्यालुमा केही फरक आउँदैन भनेपछि हामीले A B C H G A loop लिँदा पनि भयो र योसँग रिलेटेड अर्को लुप यसलाई चाहिँ इन्क्लुड भएको लुप लिनु पर्यो। A B D E F G A यो लिए पनि भयो। कुन लिने यसो विचार गरेर त कुन लियो भने हामीलाई सजिलो हुन्छ। पक्कै पनि हामीलाई यो ठुलो लुप लियो भने सजिलो हुन्छ, किनभने त्यहाँ सोर्सहरू छैन भनेपछि हाम्रो इक्वेसन अलिकति सिम्पल हुन जान्छ। त्यही भएर हामी अब ठुलो लुप लियौँ। हाम्रो लुपको नाम A B C D E F G A. यो लुपमा हामी अब किर्चफ्स भोल्टेज ल लगाउँ। हामी पोइन्ट ए बाट सुरु गरौँ। हाम्रो लुप क्लकवाइज डिरेक्सनमा छ। अब हामी क्लकवाइज डिरेक्सनमा मुभ गर्नु पर्यो। ए बाट बी सम्म जाँदाखेरि हामीले के भेटायौँ, त्यही अननोन रेजिस्टर आर भेटायौँ जसमा 2 एम्पियर करेन्ट फ्लो भएको छ। हामी गएको हाम्रो लुपको डिरेक्सन ए देखि बी तिर, करेन्टको डिरेक्सन बी बाट ए तिर भनेपछि हामीले करेन्टलाई पोजिटिभ असाइन गर्नु पर्यो, 2 टाइम्स are. हामी बीमा पुग्यौँ। बीबाट सीसम्म आउँदा कुनै पनि रेजिस्टर छैन। सीबाट डीमा आउने क्रममा हाम्रो पाथकै डिरेक्सनमा करेन्ट फ्लो छ भनेपछि हामीले करेन्टलाई नेगेटिभ असाइन गर्नु पर्यो। I3 times 6, I3 भनेको 5 एम्पियर छ अनि हाम्रो करेन्ट रेजिस्टरको भ्यालु 6 ओहम छ। हामी डीमा आइपुग्यौँ। डीबाट ईमा आउँदा रेजिस्टर छैन, ब्याट्री छैन। ईबाट एफमा आउँदा रेजिस्टर छैन, ब्याट्री छैन। हामी एफसम्म आइपुग्यौँ। एफबाट जीमा जाँदा हामी ट्राभल गरेको, हामी मुभ गरेको अपवर्ड डिरेक्सनमा, करेन्ट फ्लो भएको डाउनवर्ड डिरेक्सनमा भनेपछि हामीले करेन्टलाई पोजिटिभ असाइन गर्नु पर्यो। 3 एम्पियर करेन्ट छ, त्यो चाहिँ 4 ओहम रेजिस्टरमा फ्लो भएको छ। करेन्ट र ओहम रेजिस्टर मल्टिप्लाई गरेपछि पिडी आउने भयो। हामी जी भन्ने पोइन्टमा पुग्यौँ। जी भन्ने पोइन्टबाट ए भन्ने पोइन्टमा पुग्दा कुनै पनि रेजिस्टर र सोर्स छैन भनेपछि हाम्रो इक्वेसन धेरै सिम्पल भयो, which gives 2R equals to 30 उता जाँदा प्लस भयो, minus 12 equals to 18, therefore R equals to 9 ohm।
हाम्रो रेजिस्टरको भ्यालु 9 ओम आयो। अब यसलाई हामीले सानो लुप लिँदा पनि हुन्थ्यो है, जस्ट फर प्र्याक्टिसको लागि हामी सानो लुप लिउँ ल। माथिको loop along loop A B C H G A है, हाम्रो यो लुप कन्सिडर गरौँ न, उयो आउँछ कि आउँदैन है। एबाट बीमा जाने, एबाट बीमा जाँदा करेन्ट अपोजिट डिरेक्सनमा भयो, प्लस असाइन गर्ने, 2 टाइम्स are भयो। सीमा पुग्यौँ, सीबाट एचमा आउँदा ब्याट्री भेट भयो, पोजिटिभबाट नेगेटिभ टर्मिनलतिर आउँदैछौँ भनेपछि डिक्रिजिङतिर आउँदैछौँ, डिक्रिजिङ भयो भने माइनस दिने। E2 को भ्यालु अघि हामीले फाइन्ड आउट गरिसकेका छौँ, E2 को भ्यालु 54 भोल्ट थियो, यो 54 भयो। हामी एचमा आइपुग्यौँ, एचबाट जीमा आउने क्रममा नेगेटिभ टर्मिनलबाट पोजिटिभ टर्मिनलतिर आउँदैछौँ, जिरो पोटेन्सियलबाट हायर पोटेन्सियलतिर आउँदैछौँ भने चाहिँ इन्क्रिजिङ इएमएफको डिरेक्सनमा आउँदैछौँ भने चाहिँ प्लस लिनु पर्यो, प्लस 36। हामी त्यसपछि जीमा आइपुग्यौँ, जीबाट हामी एमा गयौँ, भनेपछि हाम्रो यो लुप कम्प्लिट भयो, टोटल इएमएफ 0 है। यो पनि सजिलै छ। Therefore 2R equals to 54 minus 36, R equals to 18 by 2 equals to 9 ohm। जसरी गरे पनि हाम्रो रेजिस्टरको भ्यालु चाहिँ सेम नै आउनु पर्यो। यसरी हामीले अब किर्चफ्स ल लगाएर कम्प्लेक्स सर्किटहरूमा सोधेका विभिन्न कम्पोनेन्ट्सहरूको भ्यालु हामीले इजिली फाइन्ड आउट गर्न सक्छौँ। त्यस्तै हाम्रो बोर्ड इक्जाममा 2079मा सोधेको क्वेसन यस्तो छ। In the given circuit using Kirchhoff's law, calculate the value of I1 and I2, the potential difference between points A and F है। हामीलाई यो दुईटा कुराहरू, तिनवटा कुरा फाइन्ड आउट गर्नु छ, I1, I2 र AF को अक्रसमा भएको PD find out गर्नु छ युजिङ किर्चफ्स ल। ल हामी फर्स्टमा I1 र I2 calculate गरौँ। त्यसका लागि हामीले पहिला करेन्ट असाइन गर्नु पर्यो। यो हामीलाई क्वेसनले दिएको फिगर एक्ज्याक्टली इक्जाममा आएको फिगर यो हो। भनेपछि यहाँ I1 छ, यो I1 भनेको यो डिरेक्सनमा छ भने यो यताबाट आएर यता गएको हुनु पर्यो है। यहाँबाट आएर यहाँ आयो। हाम्रो जङ्सन पोइन्ट भनेको यो फिगरमा कन्फ्युज हुनु भएन, बी र ई हो है। यो तल आयो। यो ब्रान्चमा हामीले कुरा गर्दा यो करेन्ट माथि गएको छ भनेपछि यो डिरेक्सनबाट आएको हुनु पर्यो। हामीले यो ब्रान्चको कुरा गर्दैछौँ है। त्यसै गरी यो करेन्ट तल आयो, यसरी तल आयो। यो करेन्ट माथि गएको छ भनेपछि यहाँबाट माथि गएको हुनु पर्यो, यहाँबाट माथि गएको हुनु पर्यो, यहाँबाट डीतिर गएको हुनु पर्यो। भनेपछि यो हाम्रो I3 current हो, I3 current हो, यो I1 हो, यहाँ पनि I1 नै हो, यहाँ पनि I1 नै हो। यो ब्रान्चको सबै पोइन्टमा करेन्ट सेम हुने भयो यो एउटा सोर्सको लागि है। यो पनि I1 हो। यो पोइन्टबाट करेन्ट यता गइरहेछ, माथि गइरहेछ, माथि गइरहेछ, यता गइरहेछ। यो I2 current रहेछ भनेपछि यो पनि हाम्रो I2 current हो। अब यो जङ्सन रुल लगाउँदाखेरि यहाँबाट हामीले के बुझ्छौँ भने I3 भनेको I1 र I2 को सम रहेछ, किनभने किर्चफ्स करेन्ट लले के भन्छ, total incoming currents towards the junction is always equal to the total currents leaving the junction. I1 र I2 ले यो E भन्ने जङ्सनबाट पर पर जाँदैछन् भने I3 नामको करेन्ट चाहिँ जङ्सनतिर आउँदैछ है। यो हाम्रो करेन्टको रिलेसन भयो। अब हामीले के गर्नु पर्यो भने हामीलाई I1 र I2 find out गर्नुपर्ने छ। अब सेकेन्ड स्टेप हामीले के गर्छौँ, हामी लुप बनाउँछौँ, either clockwise or anti clockwise डिरेक्सनमा हामीले यसरी लुप कन्सिडर गर्छौँ। मैले चाहिँ यसरी एउटा करेन्ट कन्सिडर गरेँ जुन चाहिँ क्लकवाइज डिरेक्सनमा छ अलङ ABEFA। ल हामी अब ए को सोल्युसन निकालौँ, I1 र I2 को value. In the figure, in loop ABEFA using Kirchhoff's voltage law, We get, हामीले यस्तो कुराहरू लेख्नुपर्ने हुन्छ। यो भनेको हाम्रो आन्सरको ब्युटिफिकेसन पनि हो र हाम्रो आन्सरको क्लियरिटी पनि हो, त्यही भएर हामीले यी कुराहरू छोड्नु हुँदैन है। We get, ल हामी पोइन्ट एबाट सुरु गरौँ। एबाट बीमा जाँदाखेरि I1 नाम गरेको करेन्ट छ, रेजिस्टर छैन, बीमा पुग्यो। बीबाट ईमा आउँदा I3 नाम गरेको करेन्ट छ, त्यो डाउनवर्ड डिरेक्सनमा छ। हाम्रो लुपको डिरेक्सन डाउनवर्ड डिरेक्सनमा भने सेम डिरेक्सन भयो भने हामी के गर्छौँ, माइनस असाइन गर्छौँ। त्यहाँ 2 ओमको रेजिस्टर छ, माइनस 2 I3 भयो। ईमा आइपुग्यौँ, ईबाट एफसम्म रेजिस्टर छैन, एफबाट एमा जाने क्रममा अपवर्ड डिरेक्सनमा जाँदैछौँ, नेगेटिभ टर्मिनलबाट ब्याट्रीको पोजिटिभ टर्मिनलतिर जाँदैछौँ भने इन्क्रिजिङ इएमएफको डिरेक्सनमा जाँदैछौँ भने हामीले प्लस असाइन गर्ने इएमएफको लागि। हाम्रो लुपको डिरेक्सन अपवर्ड डिरेक्सनमा र हाम्रो करेन्टको डिरेक्सन पनि अपवर्ड डिरेक्सनमा भनेपछि सेम डिरेक्सन माइनस असाइन गर्ने, त्यो भनेको कति भयो 5 I1। हाम्रो लुप कम्प्लिट भयो, which gives 5 I1 plus 2 I3 equals to 12। अब हामीले 12 उता पठायौँ, माइनस माइनस क्यान्सल गऱ्यौँ, यो हाम्रो फर्स्ट इक्वेसन भयो। सिमिलरली इन लुप हामी सेकेन्ड लुपमा जाउँ, B C D E B। बीबाट सीमा जाँदा रेजिस्टर छैन, सीबाट डीमा आउँदा 3 ओमको रेजिस्टर छ। हामी डाउनवर्ड डिरेक्सनमा मुभ गर्दैछौँ, अपवर्ड डिरेक्सनमा करेन्ट छ I2 नाम गरेको, भनेपछि 3 I2। हामी ब्याट्रीको हायर पोटेन्सियलबाट लोवर पोटेन्सियलमा डिक्रिजिङतिर जाँदैछ भने माइनस, डीमा आइपुग्यौँ, डीबाट ईमा आउँदा रेजिस्टर छैन, ईबाट बीमा जाँदाखेरि अपवर्ड डिरेक्सनमा जाँदैछौँ, करेन्ट डाउनवर्ड डिरेक्सनमा छ I3 नामको, 2 ओम रेजिस्टरको अक्रसमा भनेपछि अपोजिट डिरेक्सन हामीले प्लस असाइन गर्नु पर्यो, 2 I3, 2 I3 equals to 0 or 3 I2 plus 2 I3 equal to 6। हाम्रो यो सेकेन्ड इक्वेसन भयो है। अब हाम्रो पोइन्ट बीमा अथवा ईमा जुनै पोइन्टमा पनि हामीले किर्चफ्स करेन्ट ल लगाउँदा हाम्रो इक्वेसन सेम आउनुपर्छ र सेम आउँछ पनि। Using Kirchhoff's current law in junction point B we get. किन हामीले यो गर्दैछौँ भने हामीसँग एउटा इक्वेसन I1 र I3 को टर्ममा छ, अर्को इक्वेसन I2 र I3 को टर्ममा छ। हामीले एउटै टर्ममा दुईटा इक्वेसन बनायौँ भने मात्रै हामीलाई सल्भ गर्न सक्छौँ। We get total incoming current point B मा I1 र I2 जङ्सनतिर आइरहेछ पोइन्ट B तिर, र I3 नाम गरेको करेन्ट चाहिँ जङ्सनलाई लिभ गर्दैछ है। भनेपछि अब हामीले अब इक्वेसन 1 मा भएको I1 लाई I2 र I3 को टर्ममा रिप्लेस गर्यौँ भने हाम्रो बन्ने नयाँ इक्वेसन र इक्वेसन 2 भनेको I2 र I3 को टर्ममा हुन्छ र अब हामी सल्भ गर्न सक्छौँ। यसलाई इक्वेसन 3 दियौँ। Using equation 3 in 1 we get 5 I1 को ठाउँमा के लेख्नु पर्यो, I3 minus I2, I3 minus I2 plus 2 I3 equals to 12। 5 I3 र 2 I3 गर्दाखेरि 7 I3 भयो, minus 5 I2 equals to 12। यो हाम्रो नयाँ इक्वेसन, इक्वेसन 4 भयो। अब हाम्रो equation 3 I2 plus 2 I3 equals to 6 छ। अब यो हामीले I3लाई क्यान्सल गरौँ। I3लाई क्यान्सल गर्न के गर्नु पर्यो, यसलाई 7 ले मल्टिप्लाई गर्नु पर्यो, यसलाई 2 ले मल्टिप्लाई गर्नु पर्यो र हामीले घटाउनु पर्यो है। Now equation 4 लाई हामीले 2 ले मल्टिप्लाई गरेर इक्वेसन 2 लाई 7 ले मल्टिप्लाई गरेपछि हाम्रो I3 भन्ने टर्म चाहिँ हाम्रो जान्छ। ल अब हामीले सकिहाल्यौँ। इक्वेसन 4 हाम्रो लाई 2 ले मल्टिप्लाई गरियो है। Here 14 I3 minus 10 I2 equals to 24। Equation 2 लाई 7 ले मल्टिप्लाई गर्नु पर्यो। 7 ले मल्टिप्लाई गर्दा 21 I2 plus 14 I3 equals to 6 7 42। अब हामी सब्सट्र्याक्ट गर्छौँ। यो 14 I3 र 14 I3 cancel भयो हैन। 10 र 21 भनेको हाम्रो 31 I2 minus छ। यो हाम्रो कति भयो? 42 मा 24 मा 42 घटाउँदा 6 18 भयो, minus 18। Therefore I2 equals to 18 by 31 which is equals to 0.58 ampere आयो। अब हाम्रो काम मोटामोटी सकियो। अब हाम्रो भ्यालु I2 को 0.58 आयो भने हामीले I3 निकाल्न सक्यौँ using the value of I2 in equation 4, we get 7I3 minus 5I2 को value 0.58 equals to 12. Therefore, I3 equals to 12 plus 5 times 0.58 divided by 7, which is equals to यो हाम्रो 2.12 एम्पियर आयो। अब हामीलाई I1 निकाल्न समस्या भएन है। So from equation 3, I1 equals to I3 minus I2 equals to 2.12 minus 0.58, 1.55 ampere. यसरी हामीले यो हाम्रो I1 हो। यसरी हामीले हामीलाई सोधेका दुईटा करेन्टको भ्यालु I1 र I2 को भ्यालु फाइन्ड आउट गर्यौँ। अब हामी PD between points A and F, यो पोइन्टको एक्रसमा भोल्टमिटर राख्दा भोल्टमिटरले कति सो गर्छ भनेको त हो नि हैन। यो पोइन्टको एक्रसमा हामीले PD कति पाउँछौँ भनेर सोधिरहेको छ। यो पोइन्टमा ड्रप भएको पोटेन्सियल र यो पोइन्टमा ड्रप भएको पोटेन्सियल एउटै हो भनेपछि यो ब्रान्चको लागि, किनभने सबै ब्रान्चमा पोटेन्सियल PD के हुन्छ, भोल्टेज बराबर हुन्छ। यहाँ राख्नु र यहाँ राख्नु एउटै हो भनेपछि यहाँ ड्रप भएको, यो ब्रान्चमा ड्रप भएको हामीले PD निकाल्यौँ भने त्यो नै एएफमा एक्रसमा भएको PD हो। Now B को लागि now PD across points A and F we have PD equals to हाम्रो V हो नि, PD भनेको त है, V equals to यो ब्रान्चमा फ्लो भएको करेन्ट I3 छ, त्यहाँ भएको 2 ओम रेजिस्टर 2 ओमको छ भनेपछि त्यो दुईटा V equals to IR, अरू छँदै छैन। त्यहाँ फ्लो भएको करेन्ट I3 छ, त्यहाँ भएको रेजिस्टर भनेको 2 ओमको छ। I3 को भ्यालु हामीले अघि फाइन्ड आउट गऱ्यौँ 2.12 times 2 equals to 4.24 volt. यसरी हामीले किर्चफ्स रुल लगाएर यो न्युमेरिकल जुन हाम्रो 2079 मा बोर्ड इक्जाममा सोधेको थियो इजिली सल्भ गर्न सक्छौँ।